अस्ति सर्वोच्च अदालतमा जुन फैसला आयो है, अब त्यसमा फेरि अदालतको मानहानि भन्ला होइन, दुनियाँ होला।
हजुर हजुर
न्यायमा के हुन्छ भने टाइममा न्याय भएन भने उही चाहिँ नि नेपालीमा छ, संस्कृतमा चाहिँ बेला चिज बेलामा भएन भने त्यो बेलाको चिज बेलैले खान्छ भन्छ कि, भन्नु भएन कि। र त्यस कारण चाहिँ एक त 4 वर्षपछि न्यायालय खोल्नु, त्यसमा पनि फेरि के अरे न्यायालयले सर्वोच्च अदालतले के नजिर दिने हो नि। अब के त भने बहुमत र अल्पमतको आधारमा फैसला सुनिदिनु भएन। र त्यस कारण अब यो कुरा के भइसक्यो, चारैतिरबाट संविधान त च्यातिसकेको छ हेर्नुहोस्, संविधान कहाँ बाँकी छ र अब। त्यस कारण अब यिनीहरूले त नाम लिनै पर्यो, जुन चिजबाट फाइदा उठ्छ तपाईँबाट मैले फाइदा उठाइराखेको छु भने तपाईँले त खडिरहनामा त समातेर राखेको छ, प्रदीप बाबु जानु पाउनुहुन्न भनेर। त्यस कारण यही संविधान यही व्यवस्थाले के त उनीहरू बनाएको छ भने उनीहरूले त त्यो माया गर्छ नि त, र त्यस कारण जानु हुँदैन। तर यो देश कल्याण हुने यो संविधान नच्याती हुँदैन। यो देशलाई कल्याण गर्ने हो भने त्यो संविधान नच्याती हुँदैन हेर्नुहोस्। तर यिनीहरू समातेर थामेर राखेका छन्, कति दिन थाम्ने हो हेर्नुहोस्, थामेर थामिँदैन अब। त्यस कारण यिनीहरूले अब भद्रगोल गरेका छन्। अब त्यस कारण हिजै हेर्नु राजाको जन्मोत्सवकै कुरा गर्नुहोस् तपाईँ, त वर्ष लाग्छ त।
हजुर हजुर।
84 आइसक्दाखेरि चाहिँ यिनीहरूकै हातमा परेर 84 आइसक्दाखेरि त हामी भूतपूर्व नेपाली भन्छौँ त। अब नेपालै नरहने स्थितिमा रह्यो।
बडो हर्षोल्लासका साथ नयाँ दलहरू पनि लागिराखेका छन्।
नयाँ दलहरू लागे, नयाँ दल नै देखिहाल्नु भयो नि त तपाईँ। आज रासोपालाई त्यो के त फ्रस्ट्रेट भोट थियो नि त, काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस र चाहिने कम्युनिस्टको एमालेको फ्रस्ट्रेट भोट थियो, राप्रपाको होइन। फ्रस्ट्रेट भोटले लडेर के गरेर त हालिदियो हो नि त भोट। प्रतिपक्षी बनाउनु भने सत्तापक्षी पनि अब उहाँ पदमा जानुभयो, पदमा पनि के त भने त्यही मान्छेलाई गाली गर्नुभयो, त्यही ओलीलाई गाली गर्नुभयो, not not no not again भन्नुभयो, त्यही ओलीलाई गाली गर्नुभयो, त्यही चाहिँ के त टुनीखेलमा ल्याएर के गर्छु, ओपन थिएटर हल अहिलेतिर ल्याएर गर्छु, ओलीबालाई चाहिँ ढुङ्गा हान बालकोटवासीहरूलाई उहाँले आह्वान गर्नुभयो, फेरि आएर त्यही भित्र पर्नुभयो, फेरि नो not eigen भन्नु, उहाँ एगेन एन्ड एगेन के गर्नु दुईपटक चाहिँ गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनिसक्दा अब अहिले आएर उहाँलाई के त भने अब जेलमा हुनुहुन्छ उहाँ।
भनेको 84 सम्म पुग्दैन, 84 को चुनाव हुँदैन,
है 84 आउँछ तर यो व्यवस्था रहँदैन,
रहँदैन, त्यो कन्फर्म निश्चित हो।
कन्फर्म छ। हेर्नुहोस् त्यो चाहिँ, हेर्नुहोस् त्यो कुरा के छ भने डाक्टरले चाहिँ के भनिदिन्छ भने यसो हेर्ने बित्तिकै भन्छ कि डाक्टर अब उहाँ रहनुहुन्न भनिदिन्छ नि। त्यस कारण हामी पनि के त भने पोलिटिकल डाक्टरै हौँ, हामीले पनि धेरै अनुभव गरेका छ। अनि ओलीजी भन्नुहुन्छ मैले बाहेक अरूले गाली गर्नु हुँदैन, ओलीजी भन्नुहुन्छ। प्रचण्डजीले देखिहाल्नुभयो मन परी, त्यत्रो देशको प्रधानमन्त्री ततर मम गरेको छ, ज्ञानेन्द्रलाई मुख छाडेको छ, भाइ मारा भनेको छ, दाइ मारा भनेको त्यो सुहाउँछ प्रधानमन्त्रीले बोल्न? ज्ञानेन्द्रले त कसैले पनि गाली गरेको छैन, न ओलीलाई गाली गरेको छ नाम लिएर। एक त राजनीतिमा कसैले कसैलाई गाली नै गर्दैन हेर्नुहोस्। राजनीति मूल्याङ्कन त के त भने नेताले कसरी अगाडि बढ्यो, कसरी हिँड्यो, जनतालाई के दियो मात्रै मूल्याङ्कन भने राजनीतिमा। जनताले के पायो? गणतन्त्र दियौँ भने त जनताले महसुस गर्दैन होइन, त दुःख पाउनु नै गणतन्त्र हो कि त फेरि होइन, प्रत्येकले दुःख पायो। र त्यस कारण आज आएर हेर्नुहोस्, अब आज एउटा चाहिँ के नेवी सङ्घको केटाको चाहिँ आएको छ स्ट्याटस, भिसी के त भाइस चान्सलर चाहिँ नि कम्युनिस्ट आयो भने हामी सहँदैनौँ भन्नु भएन कि, त्यो विद्यार्थीले भन्ने कुरा हो।
हजुर।
अब नेवी सङ्घले त्यो भन्छ, फेरि कम्युनिस्टले नि त भन्ला काङ्ग्रेसको आयो भने हामी सहँदैनौँ। विद्यार्थीले पढ्ने जाँच दिने कि भिसी को आयो भने हेर्ने भने हेर्नुहोस् है, उल्टो बाटो हिँड्यो, अब उल्टो बाटो हिँड्यो। आज मात्रै मैले युट्युबमा सुन्दै थिएँ कि नेवी सङ्घको कि ठुलो नेता अरे, उसले भन्दै थियो त्रिभुवन युनिभर्सिटीमा भिसी के गर्यो त, कम्युनिस्टको भिसी आयो भने खोइ हामीले नि पढायो हो, हामी पनि त्यो ऊ बेला दुईवटै ग्रुप थियो, कम्युनिस्ट पनि थियौँ काङ्ग्रेस पनि थियौँ। हामी युनिभर्सिटी पढ्दा हामीलाई थाहा हुँदैन थियो को भाइस चान्सलर चिनेको थिएन, कति रेस्पेक्ट गर्थ्यौँ हामी, भाइस चान्सलरै चिनेको थिएन भने हामी जानै पर्दैन थियो। क्लासमा टिचर आउँथ्यो पढाउँथ्यो, भाइस चान्सलर त विद्यार्थीले लोड्ने होइन नि। जुन देशमा भाइस चान्सलर विद्यार्थीले लोड्छ, कर्मचारी ट्रेड युनियनले जिएम र त्यहाँको चाहिँ के त भने सचिव खबरदार गर्छ जुन देशमा, त्यो देशले कुनै कल्याण गर्छ? कल्याण गर्दैन। पेसागत सङ्गठन भनेको छ, पेसागत सङ्गठन भनेको छ, त्यहाँ मलाई हाँसो उठ्यो। अब आएर के त भने चाहिँ तालचा लागेको छ, विद्यार्थीले हडताल लाउने हो र?
हजुर हजुर।
विद्यार्थी त क्लास भएन भने हडताल चाहिँ हामीले गर्थ्यौँ, टिचर फेरिदिनुहोस् भन्ने हडताल हुन्थ्यो। यो टिचरले राम्रो पढाएन, त्यस कारण उहाँलाई राम्रो पढाउन आउँदैन, अर्को टिचर चाहिँ फेरिदिनुहोस् भनेर हामी भनेर हिँड्थ्यौँ हेर्नुहोस्। तर भिसी फेरिदियो, प्रिन्सिपल फेरिदियो होइन, संस्थै बन्द गरिदियो। अब तालचा लाउने, अब पढ्न गयो कि तालचा लाउन गयो भने युनिभर्सिटीमा पढ्न गए तालचा लाउन गयो। अब कुरा के छ भने बाउले घरमा खराब गर्छ भने छोराले र अब बाउले घर टाट पटाइदिइसक्यो भने छोराले गर्न सक्दैन। यिनीहरूले के त नयाँ र राम्रो मान्छे त भित्र पस्नै दिएन नि, नत्र भने एउटै मान्छे 5 पटक प्रधान, कस्तो कुरा गरेँ त मैले भने नि, एउटा मान्छे 5 पटक प्रधान हुन्छ, छैटौँ पटक हुन खुट्टा उचालिरहेछ।
भनेको पार्टीहरू पुरै यो भ्रष्टाचारको माफियाको ग्याङमा छिरिसके।
त्यस कारण उनीहरूले छिरिसके त, यिनीहरू त ग्याङ भयो भने ग्रुप होइन अब, नत्र भने मिलेर चुनाव लड्छ संसारमा, एक्लै अर्कालाई भोट मागिदिन्छ। आज को छ त काङ्ग्रेस, को छ माओवादी, के प्रचण्डलाई काङ्ग्रेसको भोट परेको छैन? अनि शेरबहादुरलाई के त भने प्रचण्डको माओवादीको भोट परेको छैन? त्यसैले चाहिँ जम्मै वर्णशङ्कर, अब वर्णशङ्करले गर्ने काम गरिरहेछ। गीतामा भगवान्ले भनेको छ के, गीतामा वर्णन गरिरहेछ, वर्णशङ्करले दिया पानी पनि अर्जुनको र कृष्णको संवाद छ त्यहाँ। र त्यस कारण लडाइँ भइदियो भने के त भने स्वास्नी मान्छेहरू भ्रष्ट हुन्छन्, स्वास्नी मान्छे भएपछि वर्णशङ्कर जन्मिन्छ, वर्णशङ्कर जन्मियो भने पितृलाई पानी पनि चल्दैन। भनेपछि अहिलेको परिप्रेक्ष्यमा कोही छ जब संयुक्त लडेर आएको मान्छे को काङ्ग्रेस को के हेर्नुहोस्, को काङ्ग्रेस को यो माओवादी सबै हुन् र सबै हुनु मात्र सबैलाई अपराध गरिरहेका छन् हेर्नुहोस्। अनि गरिसकेपछि कुरा के छ भने देखिहाल्नु भयो अहिलेको परिप्रेक्ष्यमा त्यो कुलिङ पिरियडको हेर्नुहोस्, भदरगोल आइराखेको छ।
हजुर हजुर,
र त्यस कारण प्रत्येक चिज हेर्नु, अब कति छन् भने अब मुर्दा पोल्ने मिसिनमा 10 करोड खायो भन्छ हेर्नुहोस्, काहीँ पनि मुर्दा पोल्ने मिसिन बाबा अर्को आइराखेको छ।
काहीँ नछोड्ने भए।
दाउरामा के त भने 250 ग्राम कति किलो, 250 किलो दाउरा लाग्ने होइन, टोकेको छ। तौलमा 225 मात्रै दिएर 25 किलो खायो भन्छ। अब कहाँतिर हात हाल्ने भने भनेको मतलब के त भने जब ब्रेनमा व्यथा लाग्छ नि, जब ब्रेन ट्युमर हुन्छ त अङ्गलले कसरी नै काम गर्दैन। माथि स्वच्छ भइदियो भने, मुहानै धमिलो छ भने चुहान त धमिलो हुन्छ हुन्छ हेर्नुहोस्। र त्यो चाहिँ प्रत्येक चिजमा यिनीहरू घुमाइ आउँदाखेरि यिनीहरू कहाँ नै पुग्छ। अहिले माधव नेपालकै हेर्नुहोस् कुरा होइन। अनि उसले उसलाई फसायो भने चाहिँ उसले उसलाई फसाएको छ, कसैले कसैलाई फसायो, आफै फस्यो। नीतिगत भने के हेर्नुहोस्, क्याबिनेट निर्णय भनेको कुरा मलाई थाहा छ, मैले जाने अनुसार चाहिँ म बुझ्छु। क्याबिनेट निर्णय भनेको कुरा के त भने देशमा कानुन छैन, कानुनमा भित्र छैन, बुझ्नु भएन कि त्यो चिज लागू नगरी भएन, लागू नगरी भएन भने क्याबिनेटबाट निर्णय गर्ने त्यो चाहिँ नीतिगत त्यो गर्नै पर्ने बाध्यता, नत्र भए नर्मल त होइन।
कानुन निर्माण भएको छैन तर देशमा गर्नै पर्ने बाध्यता, त्यस्तो अवस्थामा चाहिँ क्याबिनेटले निर्णय गर्ने।
ऐन कानुन भयो भने त मन्त्री परिषद छ, दुनियाँ छ, सचिवले गर्ने काम गर्छ, दुनियाँ छ। तर यस्तो अवस्था आयो कि अब त्यो कानुनले दिँदैन, बुझ्नु भएन कि भनिसकेपछि अनि त्यसलाई गर्छन् अरू त्यसलाई। अनि त्यसपछि परिकल्पना के गर्यो भनेदेखि चाहिँ नि, परिकल्पना के गर्यो भने अनि त्यसलाई अख्तियार नलाग्ने क्याबिनेट निर्णय भन्यो। तर अब अहिले आएर त के त भनेदेखि चाहिँ नि जग्गा दर्ता गर भने मान्छे सार्ने दुनियाँ नीतिगत निर्णय गाला हानेर के त चाहिँ भने अनि त्यसलाई जग्गा तलमाथि गर्न पठायो त्यहाँ, त्यो नीतिगत निर्णय भयो। जग्गा फलाना दिनु रे, त्यसपछि त्यहाँबाट फलानालाई दिनु रे, अनि एक दिन चाहिने के त भने सचिव उसले भने मानेर त्यसलाई सारिदिने रे। टेरामेक्सकै कुरा गर्नुहोस्, किन नाम लिने, जम्मै साथीहरू हुन् भन्नु होइन कि उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ, हेरिहाल्नु भएको थियो केन्द्रीय समितिमा। तँलाई गरी देखाइदिन्छु भन्छ एउटा गगन थापा, अर्को रछानमा गगन थापालाई, अर्को भन्छ त रछानमा ढुङ्गा हानिदिनु भन्छ, हेर फेरि हेर्नुहोस्। अब रामहरिकै केस हेर्नुहोस्। अब भनेपछि यिनीहरूले के त भने आफ्नो आफ्नो कुरा आफै, अब यिनीहरूले के त भने त उसले उसलाई चोर, उसले उसलाई चोर भन्दा अनि सबै चोर भए हेर्नुहोस्।
एकले अर्काको पोल खोल्न थाल्यो।
पोल खोल्दा खोल्दै जनताले के थाहा पायो भने सबै चोरै चोरले पो ताला रहेछ। हामीले भने होइन, उनीहरूले पाक खबरदार तैँले यसो गरे होइन, सबै अपराधी रहेछन् हेर्नुहोस्। अनि भनिसकेपछि के त भने यिनीहरूले गर्न दुईवटा राम्रो काम गरे। किन राम्रो काम गरे भने यिनीहरू देश बिगार्नु भनेर आएको थियो, बिगारिदिए, बनाउनु त आएको थिएन है, आरेछन् त भने देश बिगार्नु भनेर आएर छन्, बिगारे, सिद्धियो कुरा।
काङ्ग्रेस एमाले माओवादी देश बिगार्दै आएको हो।
अब यिनीहरू के हुनु भन्ने कुरा आफैले भनिराखेका छन्। एक्लै अर्का तेरो पोल खोलिदिन्छु भने के तल रच्यानमा छित्ता म रच्यानमा के गर्ने, ढुङ्गा फोहोरमा ढुङ्गा हान्दिनँ, आफैलाई आउँछ। खबरदार फलाना फलानाले गरे हो, मैले गर्न नहुने किन? टेरामेक्समा फलाना फलाना नि छ, म मात्रै किन? भनेपछि प्रत्येक अपराधको फाइल प्रत्येकले लिएर बसेपछि अनि त्यहाँबाट राम्रो काम भएन भनेर हामी होइन किरिया बसिया ठाउँमा बिहा भएन भनेर चाहिँ कल्पना गरे जस्तै गर्ने त्यही रहेछ त, सबैले थाहा पायो। अब त्यो त सदन त के त भने बिल पास गर्न दिने बना देखिहाल्नुभयो। अब त्यो गरिसक्यो, कसैले पढ्दा पनि पढ्दो रहेछ, पास भइसक्यो, धन्यवाद खानेले धन्यवाद खाइसक्यो, फेरि मन्त्रीबाट धन्यवाद दियो भन्छ त्यो राम्ररी, तर के पास भयो त के भन्छ थाहा छैन फेरि। भनिसकेपछि अब तपाईँको यहाँ के चल्छ त तपाईँको, अनि हेऱ्यो जतै हेऱ्यो पनि भ्रष्टाचार छ, न्यायालय हेऱ्यो त्यस्तै छ, वकिलहरूले भन्छ हामी न्यायाधीशलाई घुस खुवाउँछु भनेर होइन, अख्तियारको ताल त्यही छ हेर्नुहोस्। त्यस कारणले मुद्दा दुईवटा दुई थरी लाग्छ। एउटै केसमा रवि लामिछाने 84 दिन थुनिन्छ, अर्को त्यही केसमा अर्को एउटा चाहिँ लेखा समितिको अध्यक्ष भने के भने उसको स्वाइन चाहिँ नि 12 दिनको चाहिँ निस्किएर धरौटीमा उही दिन छुट्छ। त्यही केसमा के त भने एउटा मन्त्री मान्छे बेच्न जान्छ, उसलाई चाहिँ कानुन लाग्दैन, बेचिने मान्छेलाई कानुन लाग्छ। अनि भद्रगोल भइसकेपछि त यिनले राम्रो काम गरे नि मान्छेको दिमागमा के पऱ्यो भने यिनीहरूले अब राम्रो काम गर्दैन। जब त्यो दिमागमा आइसकेपछि अब यिनीहरू धिरिङ धिरिङ तानेर कति दिन तान्छ तान्छ। बजेट हेरिहाल्नुभयो, सांसद सांसद भन्न थाल्यो, 5वटा जिल्ला अरू चाहिँ अमेरिकालाई दिए, त्यसैमा झगडा छ फेरि। अर्को उहाँ चाहिँ मामा एकजनाले भन्नुभयो बजेट बन्नुभन्दा पहिल्यै चाहिँ अर्थमन्त्रीले घुस खान्छ, 10% दिने हो भने के त भने कसले, योगेश भट्टराईले। अहिले दिन त्यही कुरा उल्टो सुल्टो बोल्छ, भोलिपल्ट त्यही कुरा उल्टो बोलिदिन्छ। हेर्नुहोस्, अघिल्लो दिनसम्म ओल्लो बेन्चमा बसेर कराउँछ है, दिनै पर्छ के त भन्ने चाहिँ लेखकले राजी न त चान्सै छैन।
हजुर
फोत त बाँदर उफ्रिया जस्तो उता उफ्रिन्छ र गएर के भन्छ, अब परिस्थिति बदल्यो, अब दिनु पर्दैन, अख्तियारले काम गरिराखेको छ होइन। त्यस कारण अब के छ भने अब जम्मै आफू हेरेर गर्न थालेपछि राज्य त हेरेन, संस्था हेरेन, जनता हेरेन, वातावरण नहेरेर आफ्नो स्वार्थको लागि काम गर्ने मान्छे बसेपछि त अनि त्यसपछि अर्को पटक प्रधानमन्त्री होइन्छ अनि त्यसपछि करप्सन गर्यो, पैसा कमायो, अनि फेरि गयो करप्सन गर्यो, चुनाव जितेर आयो। हेर्नुहोस् त्यही कुरा त्यो कान्छारामले उल्काइ मचाइदियो हेर्नु चाहिने है।
हजुर हजुर।
त्यसमा अब के एकाएक भइसकेको छ। त्यस कारण यिनीहरूले के त भनेदेखि चाहिँ यस्तो चक्रव्यूह रचना गर्यो। म फेरि भन्छु तपाईँको अभिमन्यु चाहिँ अर्काले बनाइदिएको चक्रव्यूहभित्र पसेर निस्किन सकेन। अब यिनीहरू आफैले बनाएको चक्रव्यूहभित्र पस्यो कि अब पछि अब निस्किँदैन यिनीहरू त। अब अनि देखिहाल्नुको कुरा जस्तो मलाई नै समातेर लग्यो होइन। अब पुर्जी थमाइदियो छ राज्य विरुद्ध सङ्गठित अपराध भनेर। अब मेरो के त बैङ्क खाता रोका, मेरो मालपोत रोका। ल हेर्नुहोस् है, अब संसारमा सुन्नु भएको छ त्यो कुरा?
राजाले बरु यति गर्दैन।
होइन होइन, थिएन भने हामी त पञ्चायत भोगेर आएको मान्छे कस्तो कुरा अहिले दिक्क लाग्छ किन जेल बसिएछ भनेर। बुझ्नु भएन, ऊ मूर्ख 3 पटक हाँस्छ अरे कि, एउटा अर्काले हाँसिया देखेर हाँस्छ अरे, दोस्रो पटक कुरो बुझेर हाँस्छ अरे, तेस्रो पटक अघि त म त्यसै हाँसेछु गाँठे भनेर हाँस्छ अरे कि।
हजुर हजुर।
त्यसमा अहिले आएर के भएको छ भने किन जेल बसिएछ अरे, अब कस्तो अपाङ्ग भइएन भने यो हो त्यो पो रहेछ त होइन, यो करप्सन गराउनु पो रहेछ त।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा तपाईँको जेल बस्छ।
हाम्रो त के त भने चाहिँ अमन चैन हुन्छ, जनताले सुख पाउँछन् होइन, बोल्न पाइन्छ, लेख्न पाइन्छ, पढ्न पाइन्छ, हिँड्न पाइन्छ। अब आज देखिहाल्नुभयो एउटा के त भनेदेखि चाहिँ नि दिलभूषण पाठक होइन, को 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 कसले चाहिँ नि होटल किन्यो, उसलाई पर्दो पौडो पुर्जी के रे भन्दा चाहिँ के रे के रे के रे भन्दा चाहिँ साइबर अपराध। साइबर अपराध फेरि कस्तो, फेरि अपराध गर्यो त पुलिसले बोलाएर पहिला सोध्ने हो नि, तपाईँले यसो किन गरे भने फेरि अदालत सोध्दैन, नसोधे पर्मिसन दिन्छ, फेरि घर समातेरले रहेछ। कस्तो रहेछ त गणतन्त्र, यो गणतन्त्र। अब 15 गते देखिहाल्नु भट्टाभट मान्छे गोली हानिदियो, मुद्दा अर्कालाई लगाइदियो, फेरि हामीहरूलाई मुद्दा लगायो है। र त्यस कारण अब यसमा कसले को गर्ने, कोही पनि बोल्दैन। भन्दा गर्नुसम्म यिनीहरूले केही पनि बाँकी राखेको छैन। मान्छेले अपराध गर्छ ल, अनि उसको बैङ्क खाता रोकिदिने, कि बैंक खाता रोक्दा उसले अर्को सम्पत्ति कमायो भने। त्यस कारण एउटा कुरा के छ भनेदेखि चाहिँ अब मान्छेलाई के त फ्रस्ट्रेसनको पनि चरम सीमामा हेर्नुहोस्, न्याय हराएको देश भन्छ कि, त्यस कारण अब न्याय पाउँदैन, न्यायालयमा गयो कति वर्षपछि के हुने हो त?
हजुर हजुर।
एउटै केसमा एउटालाई के त भने लाग्छ, एउटै केसमा दुर्गा प्रसाई चाहिने के त भने रविन्द्र मिश्र, धवल शमशेरहरू सबै एउटै केस होइन भित्र राखेको। अब एक थरी चाहिँ छुट्छ, फेरि नाम लिँदाखेरि हाम्रो चाहिँ सेनाइलो गऱ्यो भन्छ यहाँ फेरि, भन्नु भएन कि त्यही केसमा ऊ चाहिँ सबै राज संस्था हो नि त्यो त, त्यो यो थाहा हुँदैन। त्यस कारण मान्छेले कुरा काट्न जे पनि हुन्छ। मान्छेको के छ भने म मात्रै राम्रो भन्छ कि अरू नराम्रो, म मात्रै राम्रो त्यसमा अरू नराम्रो, त्यस कारण त्यो मात्रै भएको राज संस्थाको मुद्दा सेलाएको पनि छैन, बुझ्नु भएन कि। यसै विश्वेश्वर प्रसाद कोइरालाले के राज संस्था चाहिन्छ, यसै कृष्णप्रसाद भट्टराई राज संस्था चाहिन्छ। जब राज संस्थाबाट जानु चाहिँ के त भनेदेखि चाहिने गणतन्त्रमा जाने बित्तिकै भट्टराईले राजीनामा गरिदिए होइन, उहाँ कहिले पार्टीमा फर्काउनु भयो नि त, बुझ्नु भएन कि। उहाँहरूले बुझाएर रहेछ नि त कुरा, त्यो संस्थाको अपरिहार्यता। आज राजा त कहिले पनि म प्रधानमन्त्री बन्छु फेरि चलाउँछु भनेर आउँदैन थियो नि त, विद्या त आउनुभयो नि त, विद्या त राष्ट्रपति भइसकेका मान्छे कहाँ आउनुभयो त? फेरि म के सक्रिय राजनीतिमा आउँछु उहाँ भनेको मतलब हिजोसम्म उहाँ निष्क्रिय हुनुहुन्थ्यो, अब सक्रियमा आउनुभयो। ऊ रजनीशले लेखेको छ कि यहाँ शुद्ध मिठाई पाइन्छ, शुद्ध मिठाई पाइन्छ भने हिजोसम्म अशुद्ध बेच्थ्यो त्यसले, अनि आज शुद्ध भनेर लेख्यो। शुद्ध बेच्नलाई चाहिँ के त भनेदेखि चाहिँ लेख्नै पर्दैन भने जस्तै सक्रिय राजनीतिमा म हुल्का गर्छु, के गर्नु, केही न केही हेर्नुहोस्। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ अब कुरा के त भने अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण दशा लागेको छ हेर्नु, म को कहाँ के हुँ भन्ने थाहा छैन। र त्यस कारण कुरा के छ भने संस्था के हो, संस्था कहाँबाट आयो, त्यो कुरा भएन, नभइसकेपछि भद्रगोल भयो हेर्नुहोस्। एउटा त्यही कानुन एउटालाई त्यो लागेको छ, त्यही कानुन अर्कालाई लाग्दैन, के हो त भद्रगोल भयो। अनि भद्रगोलको अवस्था जहाँ जतिखेर जे पनि हुन्छ हेर्नुहोस्। त्यस कारण तपाईँले म भन्छु राज संस्थाको मुद्दा सेलाएको छैन।
यो अझ आज हामी यो राज संस्थाको विषयमा।
हजुर हिजो हेर्नुहोस् त, अब हिजो 11 बजीदेखि 2 बजीसम्म होइन त तोकिदिएको, 5:30 बजीसम्म त मान्छे दर्शन गरिरहेको थियो त, देखिहाल्नु मान्छे, भन्नु भएन कि।
हजुर हजुर।
त्यसै कारणले उसले आफ्नो मर्यादा छोडेको छैन। लेखनाथ पौडेलले उसले लेखेको छ, भन्नु भएन कि, गर्दैन ठुलो व्यक्ति मर्यादा शिथिलङ्घन, बसेको छु महासिन्धु सीमाबद्ध बनिकन। समुद्र जाँतैबाट हिँडिदिने हो भने कुनै सहर बाँकी रहन्छ? त्यो चाहिँ ठुलो मान्छेले पनि मर्यादा त्यो हो। उसले उत्ताउलो भएर कोही भन्छ न राजा एकदम सडकमा निस्किनु पऱ्यो, राजा यसो भएन, अब कहाँ सडकमा निस्किने?